ल, काठमाडौँ जिल्ला तारेश्वर नगरपालिका वार्ड नम्बर 11 मा चाहिँ यहाँ हाम्रो भिनाजु घरमा आएर आज यो दुईवटा शब्द बोल्ने अवसर पाएँ। यहाँ हाम्रो क्यामेराम्यान पनि उही नुवाकोटको हुनुहुन्छ। मेरो नुवाकोट हो जन्मस्थान चाहिँ। पहिला भैरवी गाउँ पञ्चायत भन्थे, अनि पछि आएर खानी गाउँ भयो। अब त्यहाँबाट चाहिँ घुम्दै फिर्दै कता कता यस्तै रहेछ, घुम्दै फिर्दै यहाँसम्म आइयो, काठमाडौँ आइयो। जन्मभूमि नुवाकोट, नुवाकोटबाट चाहिँ बटार विद्युत बसियो। विद्युतबाट चाहिँ अब आफ्नो यताउति गरेर काठमाडौँ आएको पनि 63 सालमा आइयो। आजसम्म दुःख सुखमा अब यस्तो आइहाल्यो, यताउति इष्टमित्र दाजुभाइहरू घुमेलोहरू भइरहेछ। प्रायः जस्तो गुम्बातिर गइन्छ, भजन कीर्तन गाइन्छ। अब मेरो नाम चाहिँ ढकराज लामिछाने पनि भन्छन्, गाउँघरतिर रामहरि लामिछाने पनि भन्छन्। दुईवटा नामले चाहिँ प्रख्यात छु। अब कतिपय मेरो इष्टमित्र दाजुभाइ दिदीबहिनीहरूले, बुवा मुवाहरूले चिन्नेले जान्ने सुन्नेले ल भाइ राम्रो गरेछौ भन्नु होला भन्ने आशीर्वाद दिनु होला भन्ने प्रार्थना गरेको छु। मैले जाने बुझेको केही छैन, मैले अब धेरै पढेको नि होइन। मेरो बुवा चाँडै स्वर्गीय हुनुभयो। स्वर्गीय भएर अब मम्मी मेरो एकदम अब केही नजान्ने हुनुहुन्थ्यो बिचरा। अब त्यस्तो मम्मीको काखमा हुर्केर बढेर अब खाइखेल गरेर गाउँ बेसी उकाली ओह्राली घाम पानी बहुत तिर्खा गरे गरियो। नेपाल सरकारको चाहिँ एउटा गभर्मेन्टको कर्मचारी भएर पनि अब रन्न वन घुमेँ। अब एउटा चाहिँ रामलाई पनि चाहिने, कृष्णजीले पनि चाहिने, त्यस्तो दुई चारवटा श्लोक जस्तो भजन जस्तो टुक्क एउटा भन्छु, सबैले मन पराइदिनु होला। यही नै खुसियाली मान्दै म हजुरहरूको सामु यो भन्न चाहन्छु। कृष्णजीले गाई चराउने रहेछ वृन्दावन, रामले पनि जानुभयो अयोध्याको वन। जन्मेदेखि मृत्युसम्म सबलाई चाहिने वन, यो वनले तपाईँ हामीलाई दिनेछ धन। नेपाल आमा काहीँ छ घाम काहीँ छ छाया हे, वन जङ्गल भएको नेपाल आमा कति छ राम्रो हे। लेकर बेसी तराई पहाड कति छ घमाइलो, वन जङ्गल भएको यो देश हाम्रो कति छ रमाइलो। लेकर बेसी तराई पहाड कति छ घमाइलो, यो देश नेपाल वन जङ्गल भएको कति छ रमाइलो। दुःख र पीर वेदना मेरो त्यसैले मेटाउँछ, यो देश मेरो हरियाली भएको सपना देखाउँछ। दुःख र पीर वेदना मेरो यसैले मेटाउँछ, यो देश मेरो हरियाली भएको सपना देखाउँछ। लेकर बेसी तराई पहाड कति छ रमाइलो, वन जङ्गल भएको यो देश नेपाल कति छ रमाइलो। बुवा मुवा दाजुभाइ हो, अब मैले जन्मदेखि मृत्युसम्म सबलाई चाहिने वन, जन्मेदेखि पनि सबैलाई वन जङ्गल चाहिन्छ। वन जङ्गल भनेको एकदम प्यारो हो। हेरी त्यसमा जडीबुटी हुन्छ। मर्दाखेरि पनि हामीलाई पोल्न पालन गर्दाखेरिमा चाहिँ दाउराले पोल्नुपर्छ। जन्मिने बित्तिकै चाहिँ बच्चो च्याँ गर्न पाएको छैन। अब हामीले चाहिँ अग्निमा चाहिँ आगो फुकेर सेकताप गर्नुपर्छ। हेरी वनलाई चाहिँ सानो नसोधिदिनु होला। जडीबुटीहरू हुन्छ, करोडौँ करोडौँ चाहिँ आम्दानी जडीबुटीबाट चाहिँ आम्दानी भएछ। काठ दाउराहरू आत्मनिर्भर भएका छौँ हामी। वन जङ्गलहरू, खोला नालाहरू, तीर्थव्रतहरू हाम्रो स्वर्ग नेपाल हो। हेरी नेपाल हो, दुरुपयोग भइरहेछ। दुरुपयोग कसै दाजुभाइ दिदीबहिनीहरूले पनि, कसैले पनि, बुवा मुवाहरूले पनि कसैले नगरिदिनु होला। सदुपयोग गरौँ। यो हाम्रो भावी सन्तानहरूलाई, छोराछोरीहरूलाई पनि सुख हुन्छ। वन जङ्गल भएदेखि सुख शान्ति मिल्छ। हेर्नुहोस्, हावा स्वच्छ हावा दिन्छ, स्वच्छ वातावरण हुन्छ। हेरी त्यो भएर तपाईँ हामीले यो आफ्नो बोट बिरुवा आफ्नो घर करेसा बारीमा पनि रोप्ने बानी बसालौँ। त्यो अक्सिजनहरू त्यो वन जङ्गलले चाहिँ रुख बिटानहरूले तपाईँ हामीलाई अक्सिजन दिन्छन्। स्वच्छ हावा खान पाइन्छ, स्वच्छ वातावरणमा हामी हुर्कौँ, बाँचौँ, दाजुभाइ दिदीबहिनी हो। अब यो हाम्रो गभर्मेन्टको पनि एउटा चाहिँ उयो छ कि रुख रोपौँ भन्छ। रुख रोप्ने होइन, बिरुवा रोपेर रुख बनाउने हो कि रुख बनाउने हो। रुखले चाहिँ अब स्वच्छ हावा वातावरण त्यो रुखबाट चाहिँ हामीले लिने हो। अब ठुलो ठुला अब विद्वानहरूले लेखेको कुराहरू मैले त्यो खनन गर्न त मिल्दैन, तापनि अब मैले देखेको र मैले बुझेसम्मको कुराहरू चाहिँ म चाहिँ एउटा किनभने वनको एउटा कर्मचारी भएर वनमा त 30-32 वर्षसम्म सेवा गरेको हुनाले सबै अब मान्छेमा गल्ती त भइहाल्छ, सानोतिनो त्रुटि कमी कमजोरी भइहाल्छ, त्यसको लागि अब चिन्तन मनन गर्नुपर्ने आवश्यक छैन। तापनि अब बिरुवा रोप्ने हो कि हामीले पहिले रुख त रोपे होइन नि, बिरुवा रोप्ने हो। बिरुवा रोपेर रुख बनाऊ, रुख बनाएर चाहिँ त्यसको रुखको चाहिँ हावा, त्यसको चाहिँ अब स्रोतहरू लिने, पात पत्ती ती हुन्छ। अब पात पत्ती वन वस्तुभाउ पाले हुन्छ। कृषकलाई चाहिँ कृषि प्रधान देश नेपाल भन्ने हुन्छ। हेरी वन जङ्गलबाट चाहिँ त्यो सबै कुरा यावत आत्मनिर्भर वन जङ्गलबाटै हुन्छौँ हामी। स्याउला दाउरा, घाँस दाउरा, स्याउला सोतर लिएर पानीका मूलहरूदेखि लिएर मूलहरू खोला नालादेखि लिएर कोही ठाउँमा चाहिँ बाढी पहिरोहरूको गइरहेको ठाउँ पनि रुखहरू भएको ठाउँमा चाहिँ पहिरो जान कम हुन्छ। रुखहरू बिटनहरू नभएको ठाउँमा बाढी पहिरोहरू पर्याप्त मात्रामा गइरहेका छन्। त्यो सबै हाम्रो दायित्व हो दाजुभाइ दिदीबहिनीहरू। र रुख रोप्न चाहिँ कहिले पनि नभुलौँ। रुखले सुख शान्ति दिन्छ, तपाईँ हामीलाई हावा स्वच्छ वातावरण दिन्छ। हेरी भने अब यस्ता यस्ता यावत कुराहरू धेरै छन् है, समय पनि त्यस्तै छ अहिले। आज यहाँ चारवटा कुरा बोल्ने यसो अवसर पाएको हुनाले सबै दाजुभाइहरूले सेयर गरिदिनु होला भन्दै म यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। सबै दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल आमालाई चाहिँ जय जयकार, जय जयकार, जय जयकार हजुर। ल।
जय।